अघिल्लो भिडियोमा हामीले धनी बन्नका लागि 10 घोषणा सिक्यौँ। आज 11 घोषणा सिकौँ है त। नम्बर 1, म धनीहरूको प्रशंसा गर्छु। म धनीलाई आशिष दिन्छु। म धनीसँग प्रेम गर्छु। म पनि तिनै धनीहरूमध्ये एक बन्न जाँदैछु। नम्बर 2, म सफल र धनीहरूलाई आफ्नो रोल मोडल बनाउन चाहन्छु। म धनी र सफल मानिसहरूसँग जुट्न चाहन्छु। यदि उनीहरूले यो काम गर्न सक्छन् भने म पनि गर्न सक्छु। नम्बर 3, म जोस र उत्साहका साथ अरूका अगाडि आफ्नो महत्त्व तथा मूल्यको प्रचार गर्छु। नम्बर 4, म कुनै पनि समस्याभन्दा धेरै ठुलो छु। म कुनै पनि समस्यासँग जुट्न सक्छु। नम्बर 5, म एक उत्कृष्ट प्राप्तकर्ता हुँ। म आफ्नो जीवनमा धेरै पैसा पाउनका लागि तयार र इच्छुक छु। नम्बर 6, म आफ्नो परिणामको आधारमा भुक्तान पाउने विकल्प चुन्छु। नम्बर 7, म आफ्नो शुद्ध मूल्य बढाउन ध्यान केन्द्रित गर्छु। नम्बर 8, म धनको राम्रो प्रबन्धक हुँ। नम्बर 9, मेरो पैसाले मेरो लागि कडा मेहनत गर्छ र मलाई धेरै पैसा कमाएर दिन्छ। नम्बर 10, म डर भए तापनि काम गर्छु। म चिन्ता भए तापनि काम गर्छु। म असुविधा भए तापनि काम गर्छु। म मुड नभए तापनि काम गर्छु। अन्तिममा रहेको छ 11 नम्बर, म लगातार सिक्ने र विकास गर्ने सङ्कल्प लिन्छु। साथीहरू, यति अभ्यासले मात्र पुग्दैन। धनी बन्नका लागि अरू अभ्यास पनि आवश्यक पर्छ। तपाईले आय बढाउने उपाय खोज्नुहोस्। केवल एउटा तलबमा मात्र निर्भर नरहनुहोस्। अनलाइन काम, व्यवसाय, लगानी सुरु गर्नुहोस्। आफ्नो सिप सुधारेर उच्च मूल्यका काम गर्न सक्ने बन्नुहोस्। खर्च नियन्त्रण गर्नुहोस्। प्रत्येक महिनाको बजेट बनाउनुहोस्। पहिले बचत पछि खर्च भन्ने सिद्धान्त अपनाउनुहोस्। अनावश्यक खर्च घटाउनुहोस्। लगानी गर्न सिक्नुहोस्। लामो अवधिको सोचका साथ लगानी गर्नुहोस्। केवल बचत होइन, पैसाले पैसा कमाउने प्रणाली बनाउनुहोस्। सोच र बानी परिवर्तन गर्नुहोस्। धैर्य र अनुशासनको अभ्यास गर्नुहोस्। सफल र सकारात्मक सोच भएका मानिससँग सम्बन्ध बनाउनुहोस्। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अब म पनि बिदा हुन्छु। नमस्कार।